सम्पूर्णमा नमस्कार। आज चाहिँ तपाईहरुले चाहिँ एकदमै सोध्नुभएको प्रश्नहरुको चाहिँ उत्तर लिएर चाहिँ आएको छु। तपाईहरु धेरैजसोले चाहिँ यो चाहिँ वन सेवा अन्तर्गतको चाहिँ रेन्जर, फरेस्टर, वनरक्षक, गेम स्काउट, यो सिनियर गेम स्काउट, त्यसै गरी एएफओ लगायत डिएफओ पदको चाहिँ तलब चाहिँ के कति हुन्छ भनेर चाहिँ धेरैजनालाई चाहिँ प्रश्नहरू गर्नुभएको थियो। त्यस सम्बन्धी चाहिँ भिडियोहरू चाहिँ लिएर आएको छु, जसले गर्दाखेरि तपाईहरु चाहिँ यदि वनरक्षक, game scout, forester, senior game scout तथा सहायक वन अधिकृत अथवा एएफओ पदको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ अझ डिटेल रूपमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी हुन्छ। निजामती सेवा अन्तर्गत चाहिँ राजपत्र अनङ्कित र राजपत्राङ्कित गरेर चाहिँ विभिन्न दर्जाहरू तोकिएको छ। निजामती सेवामा हुने दर्जा चाहिँ एउटै हुन्छ भने तपाईको चाहिँ निजामती सेवामा हुने भिन्नता, जस्तै तपाईको चाहिँ नेपाल प्रशासन सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल वन सेवा, नेपाल कृषि सेवा लगायतका अन्य तपाईको चाहिँ 10वटा निजामती सेवा रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईको चाहिँ जुन निजामती सेवामा हुने दर्जा चाहिँ एउटै हुन्छ भने ती दर्जाको नामाकरण चाहिँ विभिन्न निजामती सेवा अनुसार नै चाहिँ पदहरूको चाहिँ नामाकरण फरक हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुको चाहिँ दर्जा चाहिँ एउटै भए पनि निजामती सेवा अनुसार चाहिँ ती दर्जाको नामाकरण चाहिँ फरक फरक हुन्छ। त्यसले चाहिँ दर्जा अनुसार चाहिँ तलब चाहिँ एउटै हुन्छ भने निजामती सेवाको भिन्नता अनुसार चाहिँ केही भत्ता रकममा चाहिँ फरक पर्ने हुनाले चाहिँ निजामती सेवा अनुसार चाहिँ तपाईको चाहिँ यो चाहिँ जुन कर्मचारी निजामती कर्मचारीले पाउने तलब भत्तामा चाहिँ अलिकति केही तलमाथि हुन सक्छ। त्यसमध्येमा आज चाहिँ हामीले विशेष गरी यो जनरल फरेस्ट्री समूह र national park and wild life समूह अन्तर्गत चाहिँ के कति दर्जाका पदहरूको चाहिँ तलब भत्ता के कति रहेको छ त्यस सम्बन्धी चाहिँ म तपाईहरुलाई चाहिँ डिटेल रूपमा बताउन जाँदैछु। अब चाहिँ हामीले चाहिँ यो श्रेणीविहीन पद वनरक्षक अथवा गेम स्काउट पदको चाहिँ कुल चाहिँ तलब भत्ता के कति रहेका छन् र चाहिँ टोटल के कति रकम आउँछ, त्यसमध्येमा चाहिँ हामीले चाहिँ टोटल रकम चाहिँ कति कट्टा हुन्छ र हामीले चाहिँ खुट पाउने रकम कति छ भनेर चाहिँ हामीले तपाईलाई खुट पाउने रकम कति छ भनेर म तपाईलाई बताउन गइरहेको छु। जस्तै तपाईको चाहिँ यो श्रेणीविहीन पद वनरक्षक अथवा गेम स्काउट पदको चाहिँ तलब चाहिँ तपाईको 24,702 रहेको छ। यो चाहिँ तपाईको बेसिक स्यालेरी अथवा तलब चाहिँ तपाईको 24,702 छ। त्यसै गरी तपाईको रासन भत्ता तपाईको चाहिँ यो जस्तै तपाईको यो गेम स्काउट चाहिँ सङ्घीय निजामती सेवा अन्तर्गत पर्छ भने तपाईको चाहिँ वनरक्षक तपाईको चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत पर्छ। त्यस कारणले गर्दाखेरि तपाईको चाहिँ यो सङ्घीय अनि यो त्यसपछि प्रदेश र स्थानीय गरेर चाहिँ यो रासन भत्तामा चाहिँ केही फरक पर्न सक्छ। र चाहिँ मैले चाहिँ यहाँ रासन भत्ता चाहिँ 5300देखि 5500 चाहिँ मैले यता यो जनरल फरेस्ट्री समूह यो वनरक्षक पदको लागि चाहिँ मैले राखिदिएको छु। त्यस कारणले गर्दाखेरि यो गेम स्काउट पदको लागि चाहिँ 5300देखि 5500 भन्दा पनि अझ बढी चाहिँ हुनसक्छ। तपाईँले चाहिँ मोटामोटी चाहिँ लगभग चाहिँ यति हुने रहेछ भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ देखाउन खोजेको छु। तपाईँको चाहिँ बेसिक तलब चाहिँ त्यही 24,702 हुन्छ गेम स्काउट अथवा वनरक्षकको। त्यसै गरी रासन भत्ता चाहिँ तपाईँको सङ्घीय र प्रदेश हो कि अथवा स्थानीय हो, त्यो अनुसार तपाईँको रासन भत्तामा चाहिँ फरक पर्न जान्छ। तपाईँको महँगी भत्ता चाहिँ तपाईँको 2000 हुन्छ। त्यसै गरी प्रदेश भत्ता पनि तपाईँको पद अनुसार चाहिँ तपाईँको अलिकति फरक पर्न सक्छ। यो चाहिँ प्रदेश अनुसार पनि फरक फरक चाहिँ प्रदेश भत्ता रहेको छ, जसमा चाहिँ प्रदेश भत्ता चाहिँ यता मानव यता सुदूरपश्चिमको चाहिँ 2500 छ। त्यसै गरी स्थानीय भत्ता चाहिँ तपाईँको स्थानीय भत्ता जस्तै मानव तपाईँको 3260 छ भने तपाईँको चाहिँ यता रासन भत्ता खाने कर्मचारीले चाहिँ स्थानीय भत्ताको जम्मा 25% रकम चाहिँ तपाईँले चाहिँ स्थानीय भत्ताको रूपमा चाहिँ रासन खाने कर्मचारीले चाहिँ पाउने व्यवस्था छ भने रासन नखाने कर्मचारीले चाहिँ रासन भत्ता नपाउने निजामती कर्मचारीले चाहिँ स्थानीय भत्ता चाहिँ पुरा नै पाउँछन् र रासन भत्ता पाउँछन् भने रासन भत्ता खाने कर्मचारीले चाहिँ निजामती सेवाको चाहिँ 25% रकम मात्र स्थानीय भत्ताको रूपमा चाहिँ पाउने व्यवस्था छ। त्यसै गरी तपाईँको चाहिँ वनरक्षक।
पदको चाहिँ ग्रेड चाहिँ तपाईँको दुईवटा रहेको छ र प्रत्येक ग्रेड बाबत चाहिँ तपाईँको 823 रुपियाँ हुने व्यवस्था छ। त्यसै गरी तपाईँको चाहिँ पर्यटन भ्रमण भत्ता तपाईँको चाहिँ वर्षको एकपटक पाउनुहुन्छ, जुन चाहिँ पर्यटन भ्रमण भत्ता चाहिँ तपाईँले चाहिँ एक महिना बराबरको तलब पाउनुहुन्छ। त्यसै गरी तपाईँको पोसाक भत्ता हुन्छ, यो पनि तपाईँले चाहिँ वर्षको एकपटक पाउनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ जुन दुर्गम जिल्ला भनेर तोकिएको छ त्यो जिल्लामा चाहिँ तपाईँले यदि काम कार्य गर्दा त्यो जिल्लामा यदि काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दुर्गम भत्ता पनि पाउने व्यवस्था छ। यसरी चाहिँ तपाईँले चाहिँ यो ग्रेड, पर्यटन, दुर्गम र पोसाक भत्ता बाहेकको चाहिँ जम्मा जम्मी जोड्दाखेरि तपाईँको चाहिँ टोटल चाहिँ वनरक्षक अथवा गेम स्काउट पदको चाहिँ 35,317 चाहिँ मन्थली अथवा महिनाको चाहिँ जम्मा रकम हुन्छ भने अब तपाईँले चाहिँ टोटल रकम चाहिँ यति भयो भने चाहिँ अब तपाईँले चाहिँ करकटी पनि गर्नुपर्छ। जस्तै तपाईँको कट्टी हुने रकममा चाहिँ तपाईँको जस्तै बिमाको लागि 400 रुपियाँ चाहिँ कट्टा हुन्छ। त्यसै गरी कर्मचारी सञ्चय कोष जुन चाहिँ तपाईँको तलबको चाहिँ 10% चाहिँ तपाईँको चाहिँ यता कर्मचारी सञ्चय कोषमा काटिन्छ। त्यसै गरी तपाईँले चाहिँ यदि नागरिक लगानी कोष भर्नु भएको छ भने चाहिँ 5,000 अथवा सोभन्दा माथि रकम चाहिँ तपाईँहरूले चाहिँ नागरिक लगानी कोषमा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ सामाजिक सुरक्षा कर जुन चाहिँ तपाईँको चाहिँ तलबको 1% रकम चाहिँ तपाईँले चाहिँ सामाजिक सुरक्षा करमा चाहिँ कटाउनुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ बिमा रकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कर गरेर चाहिँ वनरक्षक पदको चाहिँ टोटल कति हुने रकम चाहिँ 8,267 रहेको छ भने अब खुट पाउने जम्मा रकम चाहिँ यो सबै रकम कटाएर चाहिँ खुट पाउने रकम चाहिँ कति छ त भन्दाखेरि यो 35,317बाट चाहिँ 8,267 घटायो भने चाहिँ तपाईँको महिनामा चाहिँ 27,050 चाहिँ तपाईँको यो वनरक्षक अथवा गेम स्काउट पदको चाहिँ गेम स्काउट अथवा वनरक्षक पदको चाहिँ तलब अथवा भत्ता रहेको छ। यो चाहिँ तपाईँको गेम स्काउट र वनरक्षक पदको चाहिँ एक्ज्याक्ट तलब भत्ता चाहिँ नहुन सक्छ, तर तपाईँको चाहिँ लगभग अथवा मोटामोटी चाहिँ तपाईँको चाहिँ यही हाराहारीमा हुन्छ तपाईँको चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यति थाहा पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मोटामोटी तपाईँको चाहिँ पदको चाहिँ तलब के कति छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको यो वनरक्षक पदलाई चाहिँ तपाईँको चाहिँ यता कोशी र गण्डकी प्रदेशमा चाहिँ सहायक तेर्सो भनेर चाहिँ अहिले चाहिँ निजामती सेवामा चाहिँ व्यवस्था गरिसकेको छ यो गण्डकी र कोशी प्रदेशले। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि चाहिँ वनरक्षकमा चाहिँ यदि नाम निकाल्नु, त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहिँ कोशी र गण्डकी प्रदेशमा चाहिँ वनरक्षक पदमा नाम निकाल्नुभयो भने चाहिँ तपाईँ चाहिँ सहायक तेर्सो पद अथवा वनरक्षक पदमा तपाईँ नाम निकाल्नुहुन्छ, जसमा चाहिँ तपाईँको बेसिक तलब चाहिँ तपाईँको 27,612 रहेको छ। त्यसै गरी तपाईँको रासन भत्ता चाहिँ तपाईँको यो 5300देखि 5500 रहेको छ। यो पनि तपाईँको चाहिँ यो प्रदेश अनुसार अनि यो सङ्घ अनुसार फरक फरक हुन सक्छ। अनि त्यसै गरी तपाईँको चाहिँ महँगी भत्ता चाहिँ तपाईँको 2000, त्यसै गरी प्रदेश भत्ता तपाईँको 2500, यो पनि फरक हुनसक्छ प्रदेश अनुसार। त्यसै गरी तपाईँको स्थानीय भत्ता चाहिँ टोटल स्थानीय भत्ताको चाहिँ 25% रकम चाहिँ यो चाहिँ रासन भत्ता पाउने निजामती कर्मचारीले चाहिँ 25% रकम चाहिँ स्थानीय भत्ताको रूपमा चाहिँ पाउनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ सहायक तेर्सो अथवा वन, त्यसै गरी यो सहायक तेर्सो वनरक्षक पदको चाहिँ तपाईँको 60 ग्रेड रहेको छ, जुन चाहिँ एक ग्रेड बराबर तपाईँले चाहिँ 920 रुपियाँ चाहिँ पाउनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ पर्यटन भ्रमण पनि रहेको छ, जुन चाहिँ एक महिना तलब बराबर पाउनुहुन्छ, यो पनि वर्षको एकपटक। त्यसै गरी पोसाक भत्ता हुन्छ, त्यो पनि वर्षको एकपटक पाउनुहुन्छ। त्यसै गरी तपाईँको दुर्गम भत्ता हुन्छ, त्यो पनि तपाईँहरूले चाहिँ दुर्गम जिल्लामा यदि कार्यरत हुनुहुन्छ भने तपाईँले चाहिँ दुर्गम भत्ता पनि पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ श्रेणीविहीन वनरक्षक पद छ भने चाहिँ तपाईँको चाहिँ बेसिक तलब चाहिँ 24,702 छ भने यदि तपाईँ चाहिँ वनरक्षक पद चाहिँ तपाईँको छ भने यता सहायक तेर्सो वनरक्षक पदको चाहिँ बेसिक तलब तपाईँको चाहिँ 27,612 छ। त्यसै गरी श्रेणीविहीन वनरक्षक पदको चाहिँ ग्रेड जम्मा दुईवटा थियो भने चाहिँ यता सहायक तेर्सो वनरक्षक पदको चाहिँ ग्रेड चाहिँ 900, ग्रेड चाहिँ 60 रहेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ कोशी र गण्डकी प्रदेशमा वनरक्षक पदमा यदि जागिर खानुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै सजिलो छ। तपाईँको चाहिँ तलब भत्ता पनि तपाईँको चाहिँ अलिक बढी नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो श्रेणीविहीन हो कि अथवा सहायक तेर्सो हो वनरक्षक पद हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ ख्याल गरेर त्यो अनुसार तयारी गर्नुहोला। र अब चाहिँ हामीले यो सहायक चौथो अथवा राजपत्र रणगीत द्वितीय यो जनरल फरेस्ट्री समूहको फरेस्टर र यो नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको सिनियर गेम स्काउट, यो चाहिँ सहायक चौथो अथवा राजपत्र अनाङ्कित द्वितीय यो फरेस्टर अथवा सिनियर गेम स्काउटको चाहिँ तलब के कति छ भनेर अब हामी हेर्छौँ। जसमा चाहिँ तपाईँको फरेस्टर अथवा सिनियर गेम स्काउट पदको चाहिँ बेसिक तलब चाहिँ तपाईँको 32,902 छ। तपाईँको रासन भत्ता 5300देखि 5500 राखेको छु। यो पनि तपाईँको चाहिँ सङ्घ, स्थानीय, प्रदेश अनुसार पनि फरक फरक हुनसक्छ। त्यसै गरी तपाईँको चाहिँ महँगी भत्ता 2000, त्यसै गरी प्रदेश भत्ता 2500, यो पनि तपाईँको चाहिँ प्रदेश अनुसार फरक फरक हुनसक्छ। स्थानीय भत्ता तपाईँको चाहिँ 815, जुन चाहिँ तपाईँको चाहिँ 32,000 3200, जुन चाहिँ तपाईँको 3260को 25% रकम चाहिँ 815 चाहिँ तपाईँले चाहिँ स्थानीय भत्ताको रूपमा पाउनुहुन्छ। यो पनि तपाईँको चाहिँ सङ्घीय हो कि अथवा प्रदेश हो कि अथवा स्थानीय अनुसार फरक हुनसक्छ। त्यसै गरी तपाईँको चाहिँ फरेस्टर अथवा सिनियर गेम स्काउटको चाहिँ ग्रेड चाहिँ 10 रहेको छ र प्रत्येक ग्रेड बाबत तपाईँले चाहिँ 1097 रुपियाँ पाउनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ पर्यटन भ्रमण तपाईँले एक वर्षको एकपटक एक महिना तलब बराबरको चाहिँ पर्यटन भ्रमण भत्ता पाउनुहुन्छ। त्यसै गरी पोसाक भत्ता पनि तपाईँले वर्षको एकपटक पाउनुहुन्छ। यदि तपाईँ चाहिँ दुर्गम जिल्लामा चाहिँ कार्यरत हुनुहुन्छ भने दुर्गम भत्ता पनि पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ पर्यटन, दुर्गम, ग्रेड र पोसाक भत्ता बाहेकको रकम चाहिँ तपाईँले फरेस्टर अथवा सिनियर गेम स्काउटको चाहिँ मन्थली अथवा महिनाको चाहिँ 43,517 चाहिँ रुपियाँ आउनु, 43,517 रुपियाँ चाहिँ तपाईँले कमाउनुहुन्छ। र त्यसमध्येमा चाहिँ कट्टा हुने रकम भनेको चाहिँ तपाईँको बिमा रकम 400 रुपियाँ, कर्मचारी सञ्चय कोष जुन चाहिँ तपाईँको तलबको चाहिँ 10% जुन चाहिँ यो फरेस्टर अथवा सिनियर गेम स्काउटको 3399 रहेको छ। त्यसै गरी नागरिक लगानी कोष चाहिँ तपाईँले यदि भर्नु भएको छ भने चाहिँ 5000देखि माथि जति पनि तपाईँले चाहिँ जुन व्यवस्था जुन तोक्नु भएको छ त्यो अनुसार चाहिँ कटा हुन्छ। त्यसै गरी तपाईँले चाहिँ सामाजिक सुरक्षा कर चाहिँ तपाईँको चाहिँ तलबको चाहिँ 1% गरेर चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा कर कटाएर चाहिँ तपाईँको जम्मा रकम चाहिँ तपाईँको 9209 रुपियाँ चाहिँ तपाईँको रकम तलबबाट चाहिँ कटा हुन्छ। र यसरी चाहिँ तपाईँले खुट पाउने जम्मा रकम भनेको चाहिँ 43,517बाट चाहिँ 9209 घटाउनु भयो भने चाहिँ टोटल चाहिँ मन्थली चाहिँ तपाईँले चाहिँ 34,308 रुपियाँ चाहिँ फरेस्टर अथवा सिनियर गेम स्काउटले चाहिँ पाउँछन्। यो पनि तपाईँको चाहिँ एक्ज्याक्ट छैन, तर तपाईँहरूले चाहिँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ यति नै पर्न जान्छ। यो चाहिँ तपाईँको सङ्घ, प्रदेश र स्थानीय अनुसार पनि फरक पर्न सक्छ। त्यसै गरी अब चाहिँ म राजपत्र अनाङ्कित प्रथम अथवा सहायक पाँचौँ यो जनरल फरेस्ट्री र नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको चाहिँ पदको नाम चाहिँ रेन्जर नै रहेको छ। त्यस कारणले गर्दाखेरि यो सहायक पाँचौँ अथवा राजपत्र अनाङ्कित प्रथम श्रेणीको पद रेन्जर पदको चाहिँ तलबबाट के कति छ भनेर म तपाईँलाई देखाउन जाँदैछु। जसमा चाहिँ तपाईँको रेन्जरको चाहिँ बेसिक तलब चाहिँ तपाईँको 34,730 रुपियाँ छ। तपाईँको रासन भत्ता 5300देखि 5500, यो पनि तपाईँको चाहिँ फरक हुनसक्छ। अनि यो महँगी भत्ता चाहिँ 2000, प्रदेश भत्ता तपाईँको 2500, यो पनि फरक हुनसक्छ। त्यसै गरी तपाईँको स्थानीय भत्ता चाहिँ तपाईँको चाहिँ टोटल स्थानीय भत्ताको चाहिँ 25% रकम चाहिँ तपाईँले चाहिँ स्थानीय भत्ताको रूपमा पाउनुहुन्छ। किनभने तपाईँले चाहिँ रासन भत्ता पाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि रासन भत्ता पाउने कर्मचारीले चाहिँ जम्मा स्थानीय भत्ताको चाहिँ 25% रकम मात्र पाउने व्यवस्था छ भने स्थानीय भने रासन भत्ता नपाउने निजामती कर्मचारीले चाहिँ स्थानीय भत्ता चाहिँ पुरा नै पाउने व्यवस्था छ। त्यसै गरी रेन्जर पदको चाहिँ ग्रेड सङ्ख्या चाहिँ 10 रहेको छ र प्रत्येक ग्रेड बाबत चाहिँ 1158 रुपियाँ पाउनुहुन्छ। त्यसै गरी पर्यटन भ्रमण भत्ता पनि तपाईँले चाहिँ वर्षको एकपटक एक महिना तलब बराबर पाउनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ पोसाक भत्ता पनि तपाईँको वर्षको एकपटक पाउनुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यदि दुर्गम जिल्लामा कार्यरत हुनुहुन्छ भने दुर्गम भत्ता पनि पाउनुहुन्छ। यसरी चाहिँ मैले चाहिँ यो चाहिँ ग्रेड अनि यसरी चाहिँ मैले पर्यटन, पोसाक, दुर्गम र ग्रेड भत्ता बाहेकको चाहिँ जम्मा रकम चाहिँ तपाईँको चाहिँ रेन्जरको चाहिँ मन्थली अथवा महिनामा चाहिँ 45,345 हुन्छ। र यसमध्येमा चाहिँ कट्टा हुने रकम भनेको चाहिँ तपाईँको बिमामा चाहिँ 400 रुपियाँ, कर्मचारी सञ्चय कोषमा चाहिँ तलबको 10% अर्थात् 3473 रुपियाँ। त्यसै गरी नागरिक लगानी कोषमा चाहिँ 5000 अथवा सोभन्दा बढी। त्यसै गरी सामाजिक सुरक्षा करमा चाहिँ तपाईँको तलबको 1% अथवा 450 रुपियाँ। यसरी चाहिँ टोटल रकम चाहिँ 9323 रुपियाँ चाहिँ तपाईँको तलबबाट कट्टा हुन्छ भने तपाईँले चाहिँ खुट पाउने चाहिँ तपाईँले चाहिँ मन्थली अथवा महिनाको चाहिँ रेन्जरको चाहिँ हजार 22 अथवा तपाईँको लगभग यो 34, 35, 36 हजारको हाराहारीमा चाहिँ रेन्जरको चाहिँ तलब हुने गर्दछ। यो पनि तपाईँको चाहिँ सङ्घ, प्रदेश र स्थानीय अनुसार फरक पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ लगभग यति नै तपाईँको चाहिँ रेन्जर पदको चाहिँ तलब भत्ता चाहिँ पर्न जान्छ। यसरी चाहिँ हामीले चाहिँ राजपत्राङ्कित तर्फको चाहिँ हेऱ्यौँ भने अब चाहिँ हामीले राजपत्राङ्किततर्फ हेर्छौँ। जस्तै तपाईँको चाहिँ राजपत्राङ्कित तृतीय भनेको त तपाईँको यो सहायक वन अधिकृत अथवा एएफओ हो भने त्यसै गरी राजपत्राङ्कित तृतीय भनेको चाहिँ यो तपाईँको डिभिजनल वन अधिकृत अथवा डिएफओ पद रहेको छ भने तपाईँको चाहिँ सहायक वन अधिकृत अथवा एएफओ पदको चाहिँ बेसिक तलब चाहिँ तपाईँको 43,689 छ। त्यसै गरी एएफओको चाहिँ ग्रेड सङ्ख्या 8 रहेको छ र प्रत्येक ग्रेड बाबत चाहिँ 1456 रहेको छ। डिभिजनल वन अधिकृतको चाहिँ बेसिक तलब चाहिँ तपाईँको 48,737 छ भने तपाईँको चाहिँ टोटल ग्रेड 8 रहेको छ र प्रत्येक ग्रेड बाबत चाहिँ 1625 पाउने व्यवस्था छ। भने मैले चाहिँ यता बेसिक तलब र ग्रेड मात्र यहाँ तपाईँलाई देखाएको छु भने बाँकी भत्ताको कुरा चाहिँ अझ बाँकी नै छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले बेसिक तलब मात्र चाहिँ यो सहायक वन अधिकृत र डिएफओको चाहिँ मैले देखाएको हो। तपाईँले चाहिँ मोटामोटी बेसिक तलब चाहिँ कति हुने रहेछ भनेर जानकारीको लागि यसरी चाहिँ तपाईँले चाहिँ दर्जा अनुसार चाहिँ तपाईँहरूको चाहिँ तलब भत्तामा के फरक पर्न जान्छ। पक्कै पनि तपाईँहरूले चाहिँ वनरक्षक, गेम स्काउट, फरेस्टर, सिनियर गेम स्काउट, रेन्जर, AFO, DFO लगायतका पदहरूको चाहिँ बेसिक तलब भत्ता के कति हुन्छ भनेर जानकारी पाउनुभएको होला। यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।